यो कालीकोट जिल्लाको राजकोट नगरपालिकाको सोधपुछ कार्यकक्ष हो। राजकोट नगरपालिकाले सुशासनका लागि गरेको एउटा अब्बल काम अन्तर्गत हामी यसलाई लिइरहेका छौँ। यो राजकोट नगरपालिकाको भवन रहेको आरसिपी बजार हो। यसको बाहिर मूल गेटमा व्यवस्थापन गरिएको यो गुनासो सुनवाई टोल फ्री कार्यकक्ष छ भित्रपट्टि। यहाँ बाहिरपट्टि एउटा सोधपुछ कार्यकक्ष भनेर राखिएको छ। यो कार्यकक्षमा के कस्ता कामहरू हुन्छन् र नागरिकको सेवा प्रवाहका लागि अर्थात् सेवा लिनका लागि यो नगरपालिकाको कार्यकक्षमा पुगेका सेवाग्राहीलाई मुस्कानसहितको सेवा दिन राजकोट नगरपालिकाले यो एउटा अब्बल काम गरेको छ। यो नयाँ काम पनि हो सुशासनका क्षेत्रमा। नागरिकले जान्न पाउने अधिकारको सुनिश्चितताका लागि अर्थात् सूचनाको हक सम्बन्धी ऐन 2064 नियमावली 2066 का अनुसार नागरिकले हरेक सेवा पारदर्शी ढङ्गले पाउनुपर्छ र आफ्नो सेवा प्रवाह हुने ठाउँ, स्थान र आफूले पाउने सेवाका विषयमा ऊ जानकार हुनुपर्दछ। र यद्यपि सूचनाको हक सम्बन्धी ऐन 2064ले त नागरिकले सहज सार्वजनिक सेवा र जानकारी नपाएमा त्यसबाट हुने हानि नोक्सानीको क्षतिपूर्ति पनि व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेको छ। तदनुसार आफूले नागरिकको गुनासो व्यवस्थापन गर्न र नागरिकलाई सहज सेवा दिनका लागि जितिसकेपछि शासक होइन जनताको नोकर भएर काम गर्नुपर्दछ भन्ने राजकोट नगरपालिकाले ध्येय राखेर मुस्कानसहितको सेवा सुचारू गरेको छ। र त्यस अन्तर्गत यसले नगरको मूल गेटमा सोधपुछ कार्यकक्ष स्थापना गरेको छ। त्यो कार्यकक्षमा के कस्ता कामहरू हुन्छन्, यहाँ कस्ता कस्ता सेवाग्राहीहरू आउँछन्, यद्यपि मैले निवेदन कसरी लेख्नुपर्छ, निवेदन कहाँ दिनुपर्छ, आफ्नो कार्य सम्पन्नता कसरी हुन्छ, यो काम विशेषले नगरपालिकामा आउने सेवाग्राहीले आफ्नो काम कहाँ हुन्छ, कुन कार्यकक्षमा हुन्छ, कुन भवनमा हुन्छ, कुन व्यक्तिसँग जानुपर्छ, कस्तो काम हुन्छ, कसरी कामको प्रक्रिया सुरु गर्नुपर्छ र आफू आफ्नो काम सफल गर्नुपर्छ भन्ने जानकारी नहुन पनि सक्छ। त्यसको सहजताका लागि जानकारी दिनका लागि यहाँ सोधपुछ कार्यकक्ष राखिएको छ। कति भयो यो कार्यकक्ष राखेको, त्यसका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। एकजना सोधपुछ कार्यकक्षमा यो ड्युटीमा रहनुभएको छ यहाँ एकजना कर्मचारी, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम चाहिँ?
नमस्कार, मेरो नाम पङ्कज सुनार।
कति भयो यहाँ तपाईँले यो सोधपुछ कार्यकक्षमा भूमिका निर्वाह गर्न थालेको?
वैशाखदेखि, वैशाख 1 गते के अरे जेठ चाहिँ हामीले 2 गतेबाट सञ्चालन गरेका हौँ। जेठबाटै राख्ने सल्लाह थियो। समथिङ हामीले त्यही जेठ 15-16 गतेबाट यो कार्यकक्ष सञ्चालनमा ल्याएका थियौँ।
जेठ 15-16 गतेबाट तपाईँले कार्यकक्ष सञ्चालनमा ल्याउँदै गर्दाखेरि त्यसपछि तपाईँ निरन्तर यो भूमिकामा हुनुहुन्छ?
निरन्तर छु।
हुनाले यो कुन उद्देश्यका साथ तपाईँले यो सोधपुछ कक्ष नगरपालिकाको मूल गेटमा, जो प्रशासनिक भवनको मूल गेटमा यो सोधपुछ कार्यकक्ष स्थापना गर्नुभएको छ, यसमा तपाईँ नियमित भूमिकामा हुनुहुन्छ, यो कुन उद्देश्यका साथ गरिएको, यसमा के के सेवा दिइराख्नु भएको छ तपाईँले?
मेन कुरा यसको उद्देश्य भनेको अनि चाहिँ हाम्रो राजकोट नगरपालिका सेवाग्राही आउनुहुन्छ होइन, उहाँको कामको लागि चाहिँ असहजताको लागि सहजता बनाउनको लागि हामीले चाहिँ यो काम, यो भूमिका निर्वाह गरेका छौँ। उहाँहरूको काम चाहिँ हामीले उहाँले केही अब चाहिँ कुनै शाखा नचिनेको भए होइन, हामीले शाखामा लिएर त्यहाँ बुझाउने गरेका छौँ। हाम्रो प्रशासनिक शाखा, नापी शाखा लगायतका प्रधानमन्त्री रोजगार शाखा, सबै शाखाहरूमा उहाँको चाहिँ काम चाहिँ नभएपछि हामी त्यहाँ लिएर हामी यहाँ यता रहने हामी दुईजना छौँ हामी ड्युटीमा, एउटा जोबन शाही र एउटा म पङ्कज सुनार भन्ने दुईजना छौँ हामी। मैले सम्पूर्ण कामहरू गरे पनि जोबन शाहीलाई लिएर भित्र चाहिँ प्रत्येक चाहिँ शाखाहरूमा उहाँको चाहिँ काम चाहिँ गराइदिने गरेका छौँ हामीले त्यहाँ लिएर, सँगै लिएर हामीले। अनि उहाँको चाहिँ निवेदन लेख्ने, उहाँको चाहिँ कुनै भरपाई बनाउनु छ भने भरपाई बनाइदिने र अनि अरूभन्दा ब्याङ्कका खाताहरू पनि खोल्नको लागि फर्महरू, निवेदनहरू हामीले सम्पूर्ण चाहिँ यहाँबाट काम चाहिँ उपलब्ध गराएका छौँ।
जति सेवाग्राहीहरू आए यो ढोकामा आयो भने तपाईँले चाहिँ सोधपुछ गरेर के कामको लागि आएको त्यो काम चाहिँ तपाईँले काम सहज बनाउनका लागि सेवाग्राहीसँगै साथ दिनुहुन्छ। अहिलेसम्म तपाईँले त्यस्तो जान्न लायक तपाईँले कस्तो कस्तो रहेछ हाम्रो सेवा प्रवाहको एउटा त्यो नर्म्स हुन्छ नि, त्यो चाहिँ कस्तो रहेछ, अर्थात् सेवा लिने सेवाग्राहीहरू कतिको सचेतीकरण रहेछन् यो सेवाका विषयमा, केही तपाईँले नयाँ महसुस केही भयो?
सचेत अब त्यही 50% हुनुहुन्छ एकदम सेवाग्राहीहरू। 50% जति चाहिँ उहाँको चाहिँ जान्न नसक्ने र 50% जान्न नसक्ने अनि काम गर्न नसक्ने त्यस्तो हुनुहुन्छ हाम्रो राजकोटमा।
अनि जस्तो तपाईँले चाहिँ यो सोधपुछ कार्यकक्षमा अहिलेसम्म तपाईँले निवेदन हस्तलिखित दिने हो अर्थात् प्रिन्ट गर्ने हो?
हस्तलिखित।
हस्तलिखित निवेदन पनि लेखिदिने अनि जोबन शाहीले चाहिँ भित्र कुन शाखामा जाने हो त्यहाँ सहजीकरण गर्नुहुन्छ।
हजुर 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 सबै। हजुर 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 सहजीकरण प्रत्येक शाखामा सहजीकरण
तपाईँले सेवा लिने मान्छेहरूले त्यसरी सहजीकरण, विगतमा त त्यस्तो थिएन, जस्तो एउटा हातमा व्हाइट पेपर समाएर निवेदन लेख्ने मान्छे नपाएर सेवा पाउनका लागि भौतारिने परिपाटीको अन्त्य भएको छ। अब यहाँ चाहिँ म जाँदाखेरि सेवा पाएन भनेर फर्किनुपर्ने वातावरण चाहिँ हुँदैन।
छैन, हुँदैन, अहिलेसम्म भएको पनि छैन।
तपाईँको र यो अर्को गुनासो सुनवाई कार्यकक्ष स्थापना गराएको छ नि गेटको भित्रपट्टि, त्यो चाहिँ शाखाको कतिको चाहिँ तपाईँहरूको समन्वय हुन्छ?
हजुर समन्वय हुन्छ। समन्वय पहिला हामीले त्यो टोल फ्री नम्बर यतै राखेका थियौँ। त्यहाँदेखि पछि बहिनीको चाहिँ नियुक्ति भइसकेपछि हामीले toll free number hello mayor कार्यकक्ष सञ्चालनको लागि हामीले चाहिँ त्यो बनायौँ। त्योभन्दा पछि अनि बहिनीलाई त्यहाँ नियुक्ति भइसकेपछि हामीले टोल फ्री नम्बर भित्र दियौँ अनि सुचारू भइरहेछ राम्रो। अहिले फोन आइरहेछ ठाउँ ठाउँबाट, अनि यहाँ नगरपालिकाका चाहिँ भ्याकेन्सीको बारेमा हरेक बारेमा सोधपुछ भइरहेछ, काम के कस्तो भइरहेछ भनेर चाहिँ सबै ठाउँबाट जिल्लादेखि लिएर जिल्ला बाहिरका अन्य पालिकाबाट पनि फोन आइरहेछ।
भनेपछि तपाईँले यो पहिला त आफू दखल हुनु पऱ्यो नि त यो सेवा दिनका लागि। तपाईँले जस्तै उपभोक्ता सम्झौताको कुरा होला, त्यसपछि हरेक सिफारिसका कुरा होलान्, त्यसका लागि लेख्नुपर्ने निवेदन होला, सेवा कहाँ पाइन्छ भन्ने कुरा तपाईँ आफै जानकार हुनुहुन्छ।
हजुर
झन् यहाँ बडापत्र त खासै देखिन्न, नागरिक बडापत्र,
बडापत्र चाहिँ अहिले नागरिक बडापत्र चाहिँ हामी कहाँ नभए पनि सेवा चाहिँ हामी दिइरहेछौँ।
सेवा कहाँ पाइन्छ भन्ने कुरा चाहिँ तपाईँले भनिदिनुहुन्छ, देखाउनुहुन्छ।
अब प्रत्येक शाखामा देखाइदिन्छ सेवा।
तपाईँ एकजना हामीसँग यो सुशासन इन्चार्ज पनि भनेर नगरपालिकाले तोकेको छ, हुकुम शाही यहीँ हुनुहुन्छ। तपाईँलाई यो नागरिक बडापत्रका विषयमा जानकारी छ?
खासमा हामीले यो चाहिँ हाम्रो नगरसभा भएदेखि गरेका सम्पूर्ण गतिविधिहरूको फेस त एकदमै हाम्रो एकदमै जटिल रूपमा, एकदमै पेचिलो रूपमा अगाडि आइरहेको सबैले देखेकै कुरा छ। यसमा हामीले नागरिक बडापत्र हामीले अनलाइन डिजिटल नै गर्ने कि भनेर त्यो सोच र प्लान पनि बनाइरहेका छौँ। सम्भवतः सकियो भने अनलाइन डिजिटल गर्ने, यदि सकिएन भने नागरिक बडापत्र प्रत्येक चाहिँ शाखामा, वडा कार्यालयमा र कार्यालयमा राख्ने भनेर हाम्रो प्लान छ। अब त्यो कार्यान्वयनको पक्षमा हामी त्यो अब चाहिँ जान्छौँ। त्योभन्दा थुप्रै विशेष गरेर यो चाहिँ सुशासन अन्तर्गत हामीले यस नगरपालिकाले यो नगरसभाभन्दा यता खास गरेर दुईवटा कुरा हाम्रो नगरसभामै भएको नारालाई आत्मसात गर्दै हामी बनाउँछौँ हाम्रो नगर भन्ने नारालाई आत्मसात गर्दै नगर सरकारले मुस्कान सहितको सेवा भनेर एउटा डेस्कै यहाँ चाहिँ स्थापना गरेको छ। यसमा हाम्रो पङ्ख भाइ र अर्को एकजना जोबन साई दुईजना हुनुहुन्छ भने यस्तै गरेर गुनासो सुनाइ तथा गुनासो सुनाइ कार्यक्रम तथा कसैको चाहिँ सहयोगका लागि सूचना सम्प्रेषणका लागि हेलो मेयर कार्यक्रम अन्तर्गत टोल फ्री नम्बर राखेर दुईजना त्यहाँ चाहिँ म्यानेजमेन्ट गरेको छ तत्कालका लागि। यो यसमा उहाँहरूले परेका समस्यालाई उजागर गर्ने र भएका गुनासोहरूलाई व्यवस्थापन गरेर गुनासो चाहिँ हामीले म्यानेजमेन्ट एउटा चाहिँ समिति नै बनाएर त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। उहाँले हाम्रो जो बहिनी हुनुहुन्छ उहाँले प्रत्येक दिनको समय कति के हो कहाँबाट भनेर लिखित गर्नुहुन्छ। उहाँले लिखित गरेको गुनासोहरूलाई फेरि त्यहाँ समिति अथवा नगर प्रमुख प्रशासकीय अधिकृत र मेयर साहबहरूको संयुक्त उसमा त्यसलाई गुनासो चाहिँ खर्चेट गर्ने पनि गरिएको छ। अब यसो गर्दै गर्दा खास गरेर हामीले दिन खोजेको अहिले चाहिँ यो नगरपालिकाले सुशासनको क्षेत्रमा एकदमै चाहिँ कसरी सकिन्छ, जनतालाई कसरी सकिन्छ, यहाँको चाहिँ नागरिकहरूलाई सेवा, सुलभ सेवा र सर्वसुलभ र एकदम मैत्रीपूर्ण चाहिँ सुलभ सेवा चाहिँ कसरी दिन सकिन्छ भनेर हामी नगर सरकार, नगर त्यसपछि नगर कर्मचारी सबै हामी लागि परेका छौँ। आजको
भन्नाले तपाईँको यो सेवा दिने सेवामा कुनै शुल्क लाग्छ?
के जानकारी?
शुल्क कतिपय शुल्क नगर सरकारले आर्थिक ऐनमा टिकेको शुल्कहरू लाग्ने गरेको छ। जस्तै
कुन कुन जस्तो सुशासनका क्षेत्रमा चाहिँ तपाईँहरूले सूचना माग्ने कुरामा अहिलेसम्म खासै गुनासो त्यस्तो चाहिँ जटिल गुनासो त आइरहेका देख्दैन। हामीले गुनासो कार्यकक्षमा पनि हेरेका छौँ। सामान्यतया गुनासो कसैको नम्बर माग्ने, कसैको पैसा चाहिँ मैले किन पाइनँ, अर्थात् फलानु मान्छे कहाँ हुनुहुन्छ, वडा कार्यालयहरू सञ्चालनमा नआएको दिनमा त्यस्तो सामान्य गुनासो देखिन्छ। तर त्यस्तो जटिल गुनासो त केही देखिन्न। तर सुशासनमा दिने सेवा चाहिँ निःशुल्क हुनुपर्दछ भन्छ। त तपाईँले चाहिँ यस्तो निवेदनमा त्यसपछि लेखिदिए बापत त्यस्तो चाहिँ कुनै शुल्क लिनुहुन्छ?
त्यस्तो शुल्क त लिँदैनौँ हामीले। जस्तै शुल्क भनेको सिफारिसका नीति आर्थिक ऐनले तोके अनुसारका हामी शुल्कहरू लिने गरेको छ।
कस्तो कस्तो शुल्क लिने गर्नुभयो?
सामान्यतया सेवाको रूपमा हामी शुल्क लिँदैनौँ। सेवा जस्तै हामीले सेवा दिनु पर्यो, जस्तै तपाईँ सिफारिस हुन्छ नि, कुनै पनि सिफारिस गर्नु पर्यो भने वडा कार्यालय अथवा नगर सरकारले अथवा वडा कार्यालयले गर्नु पर्यो, सिफारिस गर्नु पर्यो भने त्यो सिफारिसको निश्चित मापदण्डका आधारमा आर्थिक ऐनमा टिकेर त्यो शुल्क लिने गरेको छ। तर सामान्यतया जनतामा सेवा दिने कुरामा हामी शुल्क लिँदैनौँ। जस्तै निवेदन लेख्नु पर्यो भने लिने कुरा भएन, फोटोकपी गरिदिनु पर्यो भने हामी शुल्क लिँदैनौँ। अहिलेसम्म हामी जति सक्दो यहाँ हाम्रो सेवा गर्ने आयहरूको हामीले यहीँभित्र फोटोकपी पनि गर्ने गरिदिएका छौँ। त्यसमा हामीले शुल्क लिने गरेका छैनौँ। हामी सेवामा चाहिँ शुल्क लिँदैनौँ। कतिपय विषयहरू आर्थिक ऐनमा टिकेका कुराहरूमा सिफारिस गर्नु पर्यो, कतिपयको चाहिँ त्यस्तै खालको चाहिँ परिस्थिति छ भने आर्थिक यो नेपाल सरकारले नै के भनेको छ भने यो स्थानीय तहको सरकारलाई मजबुत बनाउनको लागि अलिकति आर्थिकको दायरा अथवा राजस्वको दायराहरू पनि बढाउनुपर्छ भनेर हामीले राजस्व नगर सरकारले नै के गरेको छ भने राजस्व युनिटलाई, राजस्व शाखालाई मजबुत बनाउनको लागि अहिले हाम्रो पहिला शिक्षाको चाहिँ प्रमुख सरलाई नै राजस्वमा खटाएर चाहिँ उहाँको आज मात्रै एउटा चाहिँ सचिवहरूको मिटिङ छ। अब राजस्वलाई अब अहिले हामी आत्मनिर्भर आफै बनाउनुपर्छ, अब आफै सरकार सञ्चालन चाहिँ अलिकति बलियो बनाउनुपर्छ भनेर राजस्वलाई अलिकति दायरा चाहिँ फराकिलो बनाएको छ नगर सरकारले। यसका लागि विभिन्न किसिमका चाहिँ हामीले चाहिँ वन पैदावार अन्य विषयमा ढुङ्गा गिट्टी बालुवामा पनि ट्याक्स लाग्ने चाहिँ आर्थिक ऐनले टिकेको कार्यविधि तयार के त्यो नियमले ऐन चाहिँ पारित गरेर त्यो कार्यान्वयनको पक्षमा गइसकेको छ।
ट्याक्स लाग्छ।
त्यसो हुनाले हामी आफै पनि मजबुत हुनुपर्छ भन्ने चाहिँ
तपाईँले अब यो एकदम चाहिँ यसको प्रारम्भमा जाँदाखेरि यसको गाइडलाइन एकदम ठिक जस्तो लाग्छ। जस्तो सुशासनका क्षेत्रमा कालीकोट जिल्लाको यो हेल्प डेस्क भन्नुहोस्, सोधपुछ कार्यकक्ष भन्नुहोस्, अर्थात् गुनासो सुनाइ हेलो मेयर कार्यक्रमको जो टोल फ्री नम्बरका कुरा गर्नुहोस्, एकदम चाहिँ छ। तर यसको व्यवस्थापन र यसको चाहिँ मार्गनिर्देशन हुन्छ नि, यसको लक्ष्य उद्देश्य चाहिँ सबल भएन र कार्यान्वयन राम्रो भएन भने यसको पनि भोलि दुर्गतितिर जान्छ, यो दुर्गन्धतिर यसको चाहिँ उपयोग हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यसको चाहिँ अन्तिम निचोड के हुनेछ जस्तो लाग्छ? यो सुशासनमा चाहिँ तपाईँले दिन मिल्ने या दिन नमिल्ने यसका विषयमा त एउटा कार्यविधि नै बनाएर अगाडि बढ्नु पर्ला, अर्थात् के छ तपाईँको सुझाव?
अवश्य नै हामी जस्तै तपाईँले भने जस्तै यो के अरे हेलो मेयर कार्यक्रमको पनि आफ्नै कार्यक्रम नीति तथा कार्यक्रम पास भइसकेको स्थिति हो। मुस्कान सहितको सेवा यी सबै चाहिँ हाम्रो नीति तथा कार्यक्रममा आइसकेको विषय हो। त्यसलाई चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्ने कुरा नै छ। अर्को कुरा सुशासनलाई छुट्टै चाहिँ कार्यविधि बनाएर चाहिँ अगाडि जानुपर्छ भन्ने पनि छैन। सुशासनमा टिकेर हामीले कसरी जनतालाई सर्वसुलभ ढङ्गले एउटा मुस्कान सहितको सेवा हामीले हाँसे हाँसेर कसरी चाहिँ सेवा दिन सकिन्छ भन्ने कुरा चाहिँ प्रमुख रहेको छ। अब त्यसका लागि त कसरी सकिन्छ त, हाम्रो भित्र कर्मचारी तन्त्रबाट पनि एउटा चाहिँ समस्या नहोस्, कर्मचारीले पनि एउटा हाँसी खुसी गरेर उसलाई मुस्कान सहितको सेवा दियोस्। जो आउने मान्छेले सेवा गरेर आयो भने फेरि फेरि यहाँ आएर चाहिँ मैले सेवा लिन पाऊँ भन्ने चाहिँ हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ एउटा खुसी बनाउनलाई, उहाँहरूलाई चाहिँ फेरि चाहिँ उत्साहित बनाउनलाई, जस्तै यो सरकार भनेको हाम्रो घर दैलोको जनताको नजिकको सरकार हो भनेर चाहिँ महसुस गर्नका लागि कर्मचारी लेभलबाटै माइक्रो एसेसमेन्ट सानो सानो कुराहरूमा हामीले चाहिँ यो नगर सरकारले सुरु गरेको छ। नगर प्रमुखको चाहिँ विशेष चाहिँ पहलमा यहाँ चाहिँ सुरु गरेको स्थिति छ। अनि यसको चाहिँ तपाईँले जोड्न खोज्नुभएको सस्टेनेबिलिटीको कुरा, जस्तै यसको दिगोपनको कुरालाई भन्दाखेरि कार्यक्रम चाहिँ निरन्तर अगाडि बढ्छ। यदि आवश्यक पऱ्यो भने नगर सरकारले पनि कार्यविधि बनाएर पनि यसलाई अगाडि चाहिँ फाइनलाइज गर्ने कुरा चाहिँ होला। अन्ततोगत लाग्छ मलाई के लाग्छ, यसलाई व्यवस्थापन एउटा चाहिँ कार्यविधि बनाएर व्यवस्थापन समिति नै बनाएर चाहिँ अगाडि बढ्दा पनि अझै चाहिँ दीर्घकालीन हुने पनि हुन्छ। त्यसका लागि आवश्यक पहल चाहिँ हामी गर्छौँ र नगर सरकारले गर्ने नै छ। अहिलेको लागि यो व्यवस्थापन गुनासो सुनाइ र त्यसका व्यवस्थापनको लागि समिति मौजूदा एउटा समिति बनेको छ। त्यो समितिले गर्दा आएका गुनासोहरूलाई फरचोट गर्ने, आएको चाहिँ आयो भने हाम्रो इन्टरनेट सेवा पनि छ यहाँभित्र। नगर सरकारको आफ्नै इन्टरनेट सेवा छ, योबाट हामीले यहीँ चाहिँ सञ्चालन छ।
तपाईँले इन्टरनेट आफ्नै छ भन्दाखेरि अहिले बाहिर वडा कार्यालयमा अर्थात् चाहिँ यो वाइफाई जोन नेपाल घोषणा गर्दै गर्दा नेपाल सरकारले कालीकोट जिल्लामा राजकोट नगरपालिकामा 4G नचल्ने, इन्टरनेट सेवाबाट यहाँका नागरिकहरू पहुँच बाहिर छन्।
कम्तीमा
अर्थात् यो चाहिँ तपाईँ भन्नुहुन्छ आफ्नै इन्टरनेट सेवा चाहिँ यही नगरपालिकाको सेवा प्रशासनिक भवनको चाहिँ सेवारत कार्यालयका जो फाँटहरू हुन्छन् त्यो फाँटका लागि मात्रै हो। अर्थात् नागरिकले अब कसरी इन्टरनेटको पहुँचमा जोडिने भन्ने चाहिँ चिन्ता नगरे जस्तो लाग्छ। अहिले पनि राजकोट नगरपालिकाभरि 4G चल्दैन, त्यसपछि 4G phone telephone गर्नका लागि चाहिँ डाँडो कुर्नुपर्ने, 4G चलाउन डाँडो कुर्नुपर्ने अवस्था छ भनेपछि अनि तपाईँ भन्नुहुन्छ हामी चाहिँ आफ्नै इन्टरनेट भनेको के हो?
खासमा हाम्रो इन्टरनेट भनेको नेपाल टेलिकमद्वारा चाहिँ ल्यान्डलाइन, लिज लाइन भन्छ त्यसलाई। लिज लाइनबाट यो अहिले त हामीले यहाँबाट के अरे खानाचक्र नगरपालिका अथवा मानवबाट एउटा वाइफाईको टावर एउटा चाहिँ एन्टिनाको मार्फत यहाँ क्याच गरेर हामीले यहाँबाट लिज लाइन अथवा फाइबर लाइन प्रत्येक 9वटा वडा र 4वटा हाम्रो चाहिँ मावि माध्यमिक विद्यालय र अनि स्वास्थ्य सबै स्वास्थ्य संस्थाहरूमा एकदमै सबै वडामा इन्टरनेट चलिरहेको छ।
प्रत्येक वडा कार्यालयमा अहिले इन्टरनेट चलिरहेछ, जानकारीमा हुनुहुन्छ?
अहिले अनलाइन घटना दर्ता कुराहरू अथवा यो सामाजिक सुरक्षाको कुरा सबै अहिले प्रत्येक वडा वडाबाटै हाम्रो इन्टरनेट सेवा चाहिँ सुचारू भइसकेको स्थिति छ। त्यसो भएको हुनाले खास गरेर यो हामी इन्टरनेट भनेको नेपाल सरकारको नेपाल टेलिकमको अझ त नेपाल टेलिकमकै आफ्नै चाहिँ नेट सेवा हो। पहिला हाम्रो चाहिँ 5 Mbps थियो भने अहिले हामीले फेरि 5 थपेर 10 Mbps बढाइरहेको छौँ। अझै पनि हामीलाई अझै चाहिँ पुगिराखेको छैन। यसलाई अझै हामीले विस्तार गर्ने चाहिँ प्रक्रियामा चाहिँ छौँ। यसलाई चाहिँ अझ सहयोग बढाउनुपर्छ कि या अर्को कुनै चाहिँ इन्टरनेट यहाँ चाहिँ इनरोल गर्नुपर्छ भन्ने चाहिँ त्यो प्लानमा त्यो तत्काल त्यो हामी काम गरेर तपाईँले भने जस्तै 4G सेवा त अब हाम्रो नेपाल टेलिकमसँग पनि हाम्रो नगर प्रमुखज्यूले अस्ति चाहिँ समन्वय गरेर चाहिँ यो टेलिकम नेपाल टेलिकमका टावरहरूलाई तत्काल यता द्रुत गतिमा सञ्चालन गर्नको लागि उहाँहरूको कोअर्डिनेसनमा त्यो काम पनि भइरहेको छ। त्यसले पनि केही चाहिँ सेवा चाहिँ सञ्चालन गर्ला। अर्को कुरा नगर सरकारले भन्दाखेरि वाइफाई जोनको चाहिँ अवधारणा, वाइफाई जोनको पनि एउटा अवधारणा प्रत्येक वडामा एउटा वाइफाई जोन चाहिँ घोषणा गर्ने पनि भन्ने ल्याएको छ। त्यसका लागि पहिला त हामी इन्टरनेट आफैलाई चाहिँ के गर्छौँ भने आफ्ना गतिविधि क्रियाकलापहरूमा जस्तै मैले भने हाम्रो इन्टरनेट अहिले प्रत्येक चाहिँ लिज लाइनमा तपाईँ केबलभित्र केबल हालेर चाहिँ सञ्चालन गर्न सकिन्छ डिभाइसमा। अहिले यहाँ कि वाइफाईबाट होइन कि केबल हालेर गर्दाखेरि अझै थोरैले धेरै काम हुने भएकोले पहिलो प्रायोरिटी हाम्रो नगरपालिकाका सम्पूर्ण चाहिँ शाखाहरूमा, त्यसपछि वडाहरूमा, त्यसपछि 4वटा माविहरूमा, माध्यमिक विद्यालयहरूमा, त्यसपछि लिएर चाहिँ स्वास्थ्य हालका सबै स्वास्थ्य संस्थाहरूमा यो इन्टरनेट सेवा चाहिँ सञ्चालन भइरहेको छ। अझ यसलाई चाहिँ थप प्रभावकारी बनाउनको लागि अझ हामी चाहिँ यो नेपाल टेलिकमसँग समन्वय गरेर यसलाई चाहिँ 100 पुर्याएर चाहिँ सफल गर्ने र थप चाहिँ यसले पनि कहिलेकाहीँ समस्या आयो भने एक्सटर्नल अर्को चाहिँ कुनै पनि अर्को चाहिँ कम्पनी इन्टरनेट हामीले खोलेर पुरै चाहिँ इन्टरनेटबाट हामीले पूर्ण रूपमा भयौँ भने सबै सुशासनका क्षेत्रहरू चाहिँ जोडिने भएकोले जस्तै तपाईँको राजस्वको कुरा गर्दाखेरि अब हामी बिस्तारै अनलाइन राजस्व चाहिँ लिने कुरा गर्दैछौँ। अब एक दुई दिनमा मिटिङ अथवा ट्रेडिङ गरेर हाम्रो वडा सचिवहरूलाई ट्रेडिङ गरेर अनलाइन मार्फत हामी राजस्व सङ्कलन गर्ने कुरा जाँदैछौँ। यसले गर्दा सबै कुराहरूमा सुशासनको इन्टरनेटलाई पनि ठुलो चाहिँ पहुँच र इन्टरनेटले गर्दा सुशासनमा जोडिने भएको हुनाले पहिलो चाहिँ इन्टरनेटलाई हामीले थप मजबुत बनाउने कुरा चाहिँ नगर सरकारले तत्कालै गर्दैछ। अहिले पनि पहिला हामी आउँदाखेरि 5 Mbps को चाहिँ हाम्रो इन्टरनेट थियो भने अहिले 10 Mbps को हाम्रो पुगेर सञ्चालन आइरहेको छ। त्यो आउने बित्तिकै हामीले वडा कार्यालय, त्यसपछि स्वास्थ्य संस्था र माविहरूमा इन्टरनेट दिइसकेका छौँ, त्यो सञ्चालन आइसकेको छ। त्यसपछि यसलाई चाहिँ अलिकति राम्रो प्रभावकारी भयो भने अझै हामी यसलाई चाहिँ थप चाहिँ सहयोग पुर्याउने चाहिँ प्रयासमा छौँ। त्यसले गर्दा सुशासनका क्षेत्र र विभिन्न क्षेत्रहरूमा पारदर्शी र सेवा एकदम सुलभ तरिकाले जनताले सेवा पाउने भएको हुनाले नजिकको सरकार र घरको सरकार र आँगनको सरकारको मजबुत के अरे फिलिङ, एउटा फिलिङ गराउनको लागि यो सरकार तत्पर रहेको कुरा चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु। त्यसै तरिकाले हाम्रा सबै चाहिँ विभिन्न सेक्टरल शाखाहरू हामी चाहिँ कर्मचारीहरूको त्यही तरिकाले हामी लागिरहेछौँ। नगर सरकारको स्पिडलाई कायम गर्न हामी तत्पर सधैँभरि एकदमै तत्पर रहने नै छौँ।
अर्को एकजना कर्मचारी हुनुहुन्छ, नाम के भन्नुभएको थियो?
पङ्ख सुनार।
पङ्ख सुनार। अनि तपाईँले चाहिँ यो सोधपुछ कार्यकक्ष भनेर चाहिँ गुनासो सुनवाई कार्यकक्षकै एउटा अङ्गका रूपमा यहाँ चाहिँ स्थापना गरिएको छ।
यसले तपाईँले सेवा चाहिँ मुस्कानसहितको सेवा अर्थात् ट्रान्सपरेन्सी को कुरा, खुल्लापनको कुराका लागि चाहिँ यो कार्यकक्ष स्थापना गरिएको छ। तर यो कार्यकक्ष आफैमा अनुशासित पनि हुनुपर्छ। जस्तो तपाईँले अरूलाई दिनुपर्ने सेवा सुविधामा भोलि नागरिकले चाहिँ तपाईँले नै सोधपुछ कार्यकक्षमा सोध्न पाएन भने अर्थात् जानकारी लिन पाएन भने त्यसपछिको चाहिँ यसको अर्थ अर्थात् यसको भूमिकामा प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसैले तपाईँ यस विषयमा कतिको सचेत हुनुहुन्छ? तपाईँ यसमा ड्युटिफुल हुने कुरामा कति अनआवर तपाईँ चाहिँ कति घन्टा चाहिँ यसमा ड्युटिफुल हुनुहुन्छ?
बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म हुन्छ।
टोल फ्रीको व्यवस्थापन पनि त्यही हो?
टोल फ्री 6 बजीसम्म छ टोल फ्री। त्योभन्दा साँझको
यसको लागि टोल फ्रीको लागि हामी 24 घन्टा व्यवस्था छ। अघि मैले भने जस्तो उहाँहरूको चाहिँ 10 to 4 को ड्युटी हुन्छ। त्यसपछि उहाँ दुईजना हुनुहुन्छ भने टोल फ्रीमा एकजना नाइट हुनुहुन्छ, हाम्रो चाहिँ अघि हुनुहुन्थ्यो नि के अरे हाम्रो त्यो नयाँतिर हुनुहुन्छ भने डे ड्युटीको लागि बहिनी हुनुहुन्छ रमिता साई। त्यसको लागि हामी 24 घन्टा टोल फ्री हाम्रो फ्री हुन्छ। उहाँहरूसँग गुनासाहरू, भइभरि आउने समस्याहरू, विभेदका समस्या, केही समस्या छ भने त्यहाँ चाहिँ हामी तुरुन्तै उहाँहरूले चाहिँ आफ्नै इन्टरनेट सेवा मार्फत पनि उहाँले रिले गर्नुहुन्छ। अनि यदि छैन भने सबैको फोन नम्बरमा नगर प्रमुख अथवा प्रमुख प्रशासनिक अधिकारी लगायतका सम्बन्धित ठाउँमा उहाँले तुरुन्तै सूचना पुर्याउनुहुन्छ।
अनि तपाईँको अहिलेसम्मको यहाँ चाहिँ तपाईँले प्रवाह गरेको सेवाको अर्थात् केही राख्नु भएको छ फेरिस्त कुनै लिस्ट, अर्थात् हामीले यो काम गऱ्यौँ भनेर कार्यप्रगति तपाईँको के छ?
त्यस्तो केही छैन, हामीले राख्ने
जेठदेखि यतासम्मको कुनै कार्यप्रगति छ? जस्तो हिजो टोल फ्री सेवामा चाहिँ 7-8 जनाले चाहिँ आफ्नो विषयवस्तु चाहिँ सोधेको उहाँहरूले चाहिँ कार्य सम्पादन प्रतिवेदन राख्नु भएको छ। तपाईँले के राख्नु भएको छ? यो यतिजनाको हामीले सेवा दियौँ अर्थात् यस्तो गऱ्यौँ भनेर केही तपाईँको डिटेल केही छ?
त्यस्तो हामीले चाहिँ सेवा केही राखेका छैनौँ। काम चाहिँ फटाफट गर्ने गरेका छौँ। अब त्यो निवेदन लेखेको अनि त्यसको राख्ने कुरा पनि भएन, त्यो भएर चाहिँ हामीले त्यस्तो केही राखेनौँ। अनि एउटा चाहिँ मुख्य कामहरूको लागि मलाई चाहिँ केही नम्बर सम्बर यताउति चाहिँ उहाँको चाहिँ माग्नुहुन्छ अनि सरहरूको हामी दिन्छौँ। त्यो राखेको त्यो लिस्ट चाहिँ यतै कतै राखेको छ।
तपाईँसँग अहिले चाहिँ त्यो छैन?
त्यसको चाहिँ हामी लिस्ट निवेदन लेखेको लिस्ट चाहिँ राखेनौँ। धेरै निवेदन भयो, उहाँको चाहिँ ब्याङ्कको फर्म भयो, अनि सेवाग्राहीको त्यो राख्ने।
हस्, धन्यवाद।